हेर्नुहोस् है, वन तरुल यसरी फल्छ रहेछ। खासै मैले नि देखेको थिइनँ, आज यहाँ हाम्रो साइलोले पुरै खन्दैछ कि। आमा।
हौ।
होला तल एक झक छ अझै।
आमा होइन।
तल्लो गराएको यहाँ तल।
म त यहाँ गाउँमा तल धोक्रो पुऱ्याउनु गएको छु।
ल है साथीहरू हेर्नुहोस्, हामीले चाहिँ भोलिको लागि रोटी एकदमै पारेर रेडी पारेका छौँ। एक नाङ्लो।
हेलो, हाई, सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल शर्मिला ब्लग रुरल नेपाल क्वेस्टमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र आज पनि नयाँ ब्लगको साथमा म चाहिँ उपस्थित भइसकेको छु। भोलि सङ्क्रान्ति, आज चाहिँ हामी अब यताउति तरुल सरुल खन्छौँ होइन, घर तरुल, वन तरुल, के के तरुलहरू भन्छ। अनि हामी चाहिँ बिहानै उठेर पानी सानी खाँदैछौँ। यता शर्मिला चाहिँ ग्यास्ट्रिकको औषधि खान्छ, ग्यास्ट्रिकको औषधि खाँदैछ।
हेलो हेलो, गुड मर्निङ साथीहरू। कता हराइगयो कि मेरो औषधि?
हाम्रो भिडियोहरू हेर्दै गर्नु होला। आज हामी चाहिँ तरुल खन्छौँ अनि रोटी पकाउनको लागि पिठो सिठोहरू। आज रोटी बनाउने कि भोलि बनाउने?
आजै बिहान त कति
आजै बनाउने अरे। अब चाहिँ के अरे पिठो सिठोहरू भिजाउँछन् शर्मिलाले, चामल चामल।
ल
अनि त्यो रोटीमा लाउने चाहिँ चिप्ले भन्छ कि एक प्रकारको त्यो हुन्छ, त्यसलाई खोजेर तिनीहरू हाल्छौँ। अनि एकदम अर्ग्यानिक तरिकाले रोटी पनि बनाउँछौँ हामी। हेर्दै गर्नु होला, हाम्रो च्यानललाई एकदम माया गरिदिनु होला। हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुलिदिनु होला। हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न पनि नभुलिदिनु होला भन्दै हेर्दै गर्नु होला है त। शर्मिला राईले पानी पिउँदैछ, स्वास्थ्यको लागि एकदम राम्रो। खाली पेटमा चाहिँ पानी पिउनुपर्छ।
तातो पानी।
तपाईँहरू पनि एकदम मन तातो पानी पिउनु होला जाडोमा। अब गर्मीमा त ठिकै छ, चिसो पानी पिउँदा पनि होइन। घरको काम काजहरू गर्दैछौँ हामी चाहिँ दर्शकवृन्द। यता चाहिँ हाम्रो शर्मिलाले चाहिँ रक्सीहरू बसाउँदैछ। अब राईको घरमा होइन, यसो जहाँ रक्सी त हुनैपर्छ अलिअलि। अब चियाको साटो भनौँ न, चिया जस्तै चल्छ हाम्रो चाहिँ जहाँ रक्सी।
के गर्दैछौ माउ कालटाङ र कुल्टु?
अब सङ्क्रान्ति आयो, यहाँ सङ्क्रान्तिमा पार्नु परेन।
सङ्क्रान्तिमा सबैलाई तिन पानी दिएर लडाइदिने विचार छ कि के हो?
तिन तले भिरहरू, तिन तले भिरहरू यसो चलन अनुसार दिनु पऱ्यो, यसो आउने जानेलाई हुन्छ नि त।
यो हाम्रो संस्कारमा जाँड रक्सी छ छैन त्यो बारेमा त मलाई थाहा छैन साथीहरू होइन, तर हाम्रो राई लिम्बू मगर तामाङको घरमा चाहिँ प्रायः जस्तो जाँड रक्सी पकाउँछन्, खान्छन् पनि अनि दिन्छन् पनि आउने जानेलाई होइन। यही हो हाम्रो चाहिँ के अरे सत्कार संस्कृति भन्छन्, के गर्छ मलाई त्यति अब थाहा छैन, अध्ययन पनि छैन होइन। त्यही भएर प्वाक्क बोलिहाल्नु पनि अप्ठ्यारो छ क्या। के गर्नु, नपकाउ न हौ नबताउ भन्छ, मान्दैन,
अब आउने जाने हुन्छ, यसो दिनु परेन त नि आउने जानेले।
म त पकाउँछु पकाउँछु भन्छ। ल यस्तो छ। सुँगुर पनि खोर खाली खाली छ हेर्नुहोस् है, बेचिसक्यो सबै। एउटा माउ पाल्छु भनेर यहाँ शर्मिलाले चाहिँ माउ पाल्नु लागेको, माउ पालेको छ। यो चाहिँ ब्याउनु ब्याउनु लागेछ। सङ्क्रान्तिको लागि भालेहरू, रातो भाले खाने हो भोलि चाहिँ चट्ट। गाह्रो छ हाम्रोतिर चाहिँ घाम चाँडै आउँछ साथी, एकदमै डाँडामा छ मेरो चाहिँ घर, एकदमै रमाइलो ठाउँमा, घमाइलो ठाउँमा। यता पूर्व पर्छ, यताबाट झुल्किन्छ घाम चाहिँ। अनि चाहिँ नि घुम्दै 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 गएर यता पश्चिम, यता ट्याम्केमा डुब्छ मेरो घाम ट्याक्क लगाएर। यस्तै छ गाउँघरतिर। ल हेर्नुहोस्, अब पुस महिनाको समय छ, जाडो छ एकदम होइन। यता चाहिँ मेरो चल्लाहरू छोपेको छु। चिल्ले खालि उधारो लान्छ चल्ला जति, अनि पैसा दिँदैन। त्यही भएर मैले चाहिँ सबै यहाँ डोकोमा लाएर छोपिरहेको छु। बिचराहरू च्याप्की च्याप कराउँदैछ।
हौ गाउँघरमा गरी खानु पनि यहाँ कुखुरा पालेर यसो अलिअलि कमाउँ भनौँ, चिलले उधारो लगिदिन्छ, स्यालले उधारो लगिदिन्छ, पैसै दिँदैन। गाह्रो छ, गाह्रो छ समस्या।
के खेल्नु?
अनि हाम्रो त
ल है, यो चाहिँ रोटीमा हाल्ने, यसलाई चाहिँ हाम्रो चाहिँ नि के अरे गाउँघरको भाषामा चाहिँ चिप्ले भन्छ।
रोटी खान आउनु है दाजु अरे।
खास अब यसलाई नेपाली भाषामा चाहिँ के भन्छ मलाई पनि थाहा छैन।
हो दाजु,
अब तरुल हेर्नु पर्यो, छ भने छ, छैन भने खोजेर
यो चाहिँ रोटी मा हालेपछि रोटी टुक्रिँदैन, फनेको हुन्छ, गोलो न गोलो हुन्छ, मिठो पनि हुन्छ।
तरुल मेरो पनि खन्नुपर्ने छ हौ। 2 गते अरे दाजु। सुँगुर चाहिँ कहिले काट्ने अरे माथिको?
के
त्यो काकाकै घर पनि खानु छैन।
चिप्ले? सङ्क्रान्ति मनाउनका लागि हामी चाहिँ तयारी गर्दैछौँ आज। अब एकछिनमा हामी तरुल सरुल खन्छ शर्मिलाले। शर्मिलाले चाहिँ इस्कुसको जरा खन्छ होला आज सायद, एक जाङ बाँकी छ भने त अस्ति सबै भएको जति चाहिँ खनेर बेचिसकेँ। अनि म चाहिँ बनतरुल खन्नु जान्छु होला सायद। बनतरुल भन्छ त्यो बनतरुल चाहिँ सङ्क्रान्तिमा चाहिन्छ अरे क्या, एक टुक्रा भए पनि। यो चाहिँ पोलेर त्यो टिका चन्दन बनाएर लगाइन्छ, अनि अलिकति खानु पनि पर्छ अरे सङ्क्रान्ति मनाउँदा।
अलिक उँधो गएको थियो तर बाहिरैबाट यसको उसो हुन्छ।
यो चाहिँ अब मेसिनमा सारा पिसेर सट्टै रोटीमा मिसाएर पिठोमा मिसाएर
कहाँ छस् पौ?
चिप्ले।
कहाँ?
केटाहरू पुरा तरुल खानुलाई
फोन गर्दा नि उठाउँदैन त।
आज सबैले हाम्रो गाउँको चाहिँ अब भोलि सङ्क्रान्ति छ होइन, आज चाहिँ सबैले तरुल खोज्छ।
ए यहाँ आएर पर्खिँदैछु। त्यो तल पनि तरुल अन्त दाजुले तेरो बोन तरुल छैन खोज्नु जाउँ न भन्दैछ र नि।
इस्कुसको जरा, घर तरुल भन्छ, वन तरुल भन्छ, खै तरुलहरू पनि थुप्रै किसिमको हुन्छ, के के तरुलहरू सबै तरुल खाने दिन भोलि, आज खोज्ने दिन।
ल
आज हामी खोज्छौँ कता कता खोज्छौँ, जङ्गलतिर, घरतिर, कसको घरतिर हुन्छ, कसैको जङ्गलतिर हुन्छ।
उसो सतीले लिएर आएको बोन तरुल त जङ्गलमा।
मजाले हेर्नु होला साथीहरू।
आज किन यति धेरै जाडो?
यो चाहिँ मेसिन, अहिले चाहिँ अब यस्तो मेसिनहरूको चाहिँ नि के अरे आविष्कार भए सँगसँगै जस हाम्रा छोरी चेली बुहारी चेलीहरूले चाहिँ एकदमै सजिलो भएको छ।
कि सब चिप्ले त धेरै हुन्छ नि।
उहिले उहिले चाहिँ अब हाम्रो बोजूहरूको पालामा चाहिँ ढिक्की अथवा ओख्री भन्छ, त्यो काठको बनाएको त्यस्तोमा कुट्थे टङ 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 लाएर।
अहिले चाहिँ एकदम
अहिले त यो मेसिनमा फ्यार्र पार भइहाल्छ। यो चाहिँ अहिले पिसेर यो चामल चाहिँ शर्मिलाले भिजाइराख्छ। अनि यो अहिले पिसेर भिजाएपछि चाहिँ रोटी एकदम राम्रो हुन्छ। रोटी चाहिँ हामी बेल्चा पार्छौँ। अब चाहिँ हामी यो पिसिसकेर शर्मिला तरुल खोज्न जान्छ, म पनि भोलि खोज्ने जान्छु गाउँतिर, कता कता पाइन्छ होइन। ल अघिको चिप्ले चाहिँ हेर्नुहोस् है,
यहाँ यसो नफरी त यहाँ हात दुख्छ उसो।
भइसक्यो। एकैछिनमै फ्यार्र 2 मिनट पनि लाग्दैन,
यो मजाले पिसिन
कति सहज छ अहिले। छिटिको लगाऊ, धेरै फेरि भार पर्छ कि मेसिनलाई घुमाउनु गाह्रो पर्छ।
त साह्रै तातो भयो कि हो?
किन
तातो पानी
भयो
भयो। चिप्ले त
निकाल न,
भरे धेर भएर भने त एकदम होला जस्तो छ त।
त्यत्रो चिप्ले छ कोन त डोक्ला नि। ल ल दर्शक ब्रेन, हामी चाहिँ अब तरुल खन्न, इस्कुसको जरा खन्न जाँदैछौँ यहाँ शर्मिलासँग सङ्क्रान्ति मनाउनका लागि। अस्ति अलिक फलेको फलेको चाहिँ सबै खनेर बेची पठाइहाल्यो शर्मिलाले। अब एक जाङ छ, त्यो चाहिँ अब खासै फलेको छैन होला, कतिको फलेको छ अब त्यो। तर बेल्चा कोदालेर लिएर आउनु। एट मौसम पनि एकदम हाम्रो चाहिँ चिसो चिसो भएर घाम पनि खासै लागिरहेको छैन, ढुम्म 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 छ दिनहरू। ऊ तल छ बेल्चा, ऊ तल
कोदाली।
कोदाली अलिक उता हेर न, अघि मैले चिप्ले खनेर उता फालिरहेको छु, जाउँ लिएर आऊ। यस्तै छ, तपाईँहरू पनि धमाधम तरुलहरू खन्नु हुँदैछ होला, कोही जङ्गलतिर, कोही साथीहरू जङ्गलतिर खन्नु हुँदै होला, कोही बारीको भित्तातिर, कोही घर छेउछाउ होइन। हामी पनि यहाँ अब खन्न जाँदैछौँ। अनि यो खनिसकेर चाहिँ फेरि म वन तरुल खोज्न जान्छु गाउँतिर। अब त्यहाँ पल्लोहरूको भाइले खन्नु बोलाउँदै थियो, खोइ केटाले फोन पनि गरेको छैन। अब मिलेछ भने तपाईँहरूलाई म खनेर चाट्टा देखाउने छु, नत्र अब यसो माग्नु पर्ला एक दुई टुक्रा वन तरुल। हौ ल च्याट्ट खन्नुपर्छ। ए कहाँ अल्झिन्छ यार,
के तान्छ भन्नु
तानेको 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 तान्छ र खुट्टा दोस्रो कन कि पनि सबै सक्यो है।
अनि त लास्टै झरो छ।
मौसमै खत्तम छ नि दाजु, घामै लागिरहेको छैन मजाले।
हिउँ पर्दै
हजुर
हिउँ
हिउँ परिहाले त मजा हुन्थ्यो हिउँ खेल्नु जानु।
हावा आउँदैछ। तल्लोहरू
भाले त्यहीँ रहेछ त। ए भाले कसो यहाँ
सिरै लुरुक्क भइगएको छ त। जुरे पो रहेछ यो त, के पो जुरेली भाले।
जुरे भाले हो। ल है दर्शकवृन्द हेर्नुहोस्, हाम्रो चाहिँ इस्कुस फलेर भुइँभरि छ इस्कुस, पुरै इस्कुसको दाना चाहिँ भुइँभरि छ। यसको जरा चाहिँ सबैले मन पराउँछ र पाङलाङ पुङलुङ खनेर खाइहालिन्छ कि। यो दाना चाहिँ कसैले खाँदैन, मन पराउँदैन, म मात्रै खान्छु। बजारमा खासै भाउ पनि छैन कि यसको अहिले राम्रो। यहाँभित्र खन्दैछौँ हामी चाहिँ, कस्तो छ खन्नु। कति बेला खन्ने हो वन तरुल चाहिँ? छिटो गर न हो केटा यार, ढिलो भइसक्यो। यस सबै लडिगएर है, ठुलो ढङ्ग पार्नुपर्छ कि। ल है हामी चाहिँ सुरु गर्दैछौँ यहाँ अब सङ्क्रान्ति मनाउनका लागि चाहिँ हामी यहाँ तरुल खन्दैछौँ बुढाबुढी भएर। अब ए एक झाङ रहेको इस्कुसको बोट चाहिँ यस्तो छ, ठुल्ठुलो छ ल र फल्नु चाहिँ कति हजुर।
होइन।
सो साथी है बङ खानुपर्छ, अलिअलि लागेको मासुहरू पनि आया सबै जाने भयो होला। यहाँ त लत्तै पसिन्छ त, के छ हाम्रो होइन। है साथीहरू हामी चाहिँ खन्दैछौँ कि तर ज्वरो चाहिँ छैन छ क्या, एकदम दुःख मात्रै होला जस्तो छ आज खन्दा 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 खन्दा। सङ्क्रान्ति खासै राम्रो रमाइलो होला जस्तो छैन होइन। शरीरले खनेको खनेको छ। ए 2-3 केजी जति निस्कने नि हुन्छ, निस्किँदै छैन र हेर मलाई त टेन्सन भयो नि हौ। सङ्क्रान्ति फेरि कता मनाउने खल्लो भइहाल्छ नि होइन। फलेको रहेछ त्यहीँ, त्यो एउटा चाहिँ देखिनेछ बुढाबुढीलाई त्यो पनि मजै
यहाँ त देखिँदैछ के हो किराहरू
है। निस्क्यो है निस्क्यो, 1 केजीको त रहेछ हौ।
रहेछ नि। यत्रो तिनवटा थोत्रो निक्ल्यो।
भइगयो, यति भए 2-3वटा निस्काउने अब चट्ट सङ्क्रान्ति रमाइलो हुन्छ। सङ्क्रान्ति रमाइलो गरी मनाइन्छ दर्शकवृन्दहरू, हामी खतरा रमाइलो गरेर क्या। ल खन्दै गर ल, म पर गएर आउँछु।
हस् हस्, म खन्दै आउँछु। कति निस्क्यो।
ल साथीहरू म चाहिँ अब यहाँ शर्मिलाले चाहिँ यसको जरा खन्दैछ, अहिले थोरै निकालेछ 1 केजी जति, अब कति निकाल्छ हेरौँ होइन। म चाहिँ फेरि पर साथीहरूले फोन गरेर बोलाउँदैछ कि त्यहाँ बनतरुल खन्नलाई, अनि बनतरुल खन्न जाँदैछु म चाहिँ साथीहरू। ल बिस्तारै खन है, म गएको। बनतरुल हेर्नु होला आज हामी कति निकाल्छौँ बनतरुल, खानुपर्छ ग्वाम ग्वाम होइन। हाम्रो लेखाको छैन के अरे एकदम पहाडको अर्ग्यानिक तरुल, इस्कुसको जरा बनतरुल, हाम्रो भाषामा चाहिँ खोप्लिक साकी के के पनि भन्छ होइन त्यो बनतरुललाई चाहिँ। अब बल्ल बल्लको चाहिँ के अरे माघे सङ्क्रान्ति चाड हामी नेपालीहरूको चाहिँ के अरे एउटा महान चाडै भनौँ न होइन, सबैले नै अब प्रायः जसो मनाइन्छ र मनाउनु पनि पर्छ हामीले। यस कति दुःख मात्रै गर्ने चाडबाडमा यसो दुःख पीडालाई भुलेर त्यहाँदेखि परिवार आफन्तजन नाता गोताहरूसँग भेला भएर एकदम रमाइलो गरेर मनाउनुपर्छ र मनाउनुहोस् भन्न चाहन्छु म दर्शकवृन्दहरूलाई होइन। के ल्याउनु भयो? कति निकाल केटा तरुल? मलाई त माथि बोलाउने हजुर उता साइलाको भयो। ल यहाँ चाहिँ हाम्रो साइला छिमेकी साइलाले चाहिँ खन्दै रहेछ केटीले। खोइ साइला गयो? ए
जेठा हामी चाहिँ हेर्दै है,
आमामा यो इस्कुस त खतरा फलेको रहेछ यहाँ त।
हामी चाहिँ हेर्ने।
आमा कुन हो इस्कुसको दाना हेरौँ त कस्तो छ।
दाना त
निकालेछ हौ।
नाङ्चा पनि होला हौ जेठा।
छ होला तल एक झक छ अझै।
आमा
अझै उतापट्टि छ त्यो डोको भएकोपट्टि।
तल्लो गराएको यहाँ तल।
यहाँ छ यो त वरिपरि घुमाएर खन्दा नि केही।
ए यो चाहिँ हो बोट।
त्यो पनि यहाँ छ।
यहाँ छ नि,
उता नि छ, उतादेखि लिएको हामी तलदेखि।
ए भाउजूलाई कति निकाल्छ। अस्ति फलेकोहरू चाहिँ बेची पठायो।
हामी त कहाँ म त सकिनँ भन्नु।
यहाँ त यसै कोट्याउने
त्यो त अलिक नकटाउनु
यो निकाल्नु पर्यो हामी।
एउटा टुर
ल यहाँ केटोले एक डोकै निकालेछ इस्कुसको छ, टन्नै छ कसो। आमा
कता हौ?
ल होस् न होस् छोड्दे। खोक्ली साकी खनौ न अब खोक्ली साकी।
कोटाउन त्यतिको त
साइलाले चाहिँ यहाँ पुरै इस्कुसको जरा लगभग 60 केजी जति छ होला है,
नाङ्चा होला जेठा।
अघि तल पुऱ्याएको छु 10 केजी जति।
50-60 केजी जति फलेको रहेछ। मजाले फलेको रहेछ यो।
डोकोमा लगाइदिउँ न, भित्रको भारी पुगेन, हाम्रो निक्लिएन।
कोही इस्कुसको जरा चाहिँ एकदम मजाले फल्छ, कोही चाहिँ फल्दैन कि त्यति। यो माटो अनुसार पनि, यो माटो त फेरि यहीँ मल पनि रहेछ कि गोठ पनि यहाँ राख्छ केटोले, त्यही भएर एकदम फलेको रहेछ।
भित्रलाई भारी
अब चाहिँ हामी वन तरुल खन्नु जाँदैछ है, खोक्ली साकी।
अब यो बोकेर ल्याउने तपाईँ
भन बोकेर हिँडौ न।
ल जाउँ न यहाँ माथि खनु।
वनतिर कसरी बोके?
त्यो सक्नु लानु नि अहिले बन्दुक बिरेली नत्र बोकी ल्याउँछ नि केटाले।
निक्लेर तल भारी पुगेर घोप्टाएर आइ त गयो त्यो त।
हजुर
त्यसले भारी बोकाउनु पऱ्यो, त्यसलाई
अलिकति तातो पानी खानु पर्यो।
साथ साथै हो तातो पानी। केटोको चाहिँ डेन्जर छ कसो तातो पानी खाने स्टाइलहरू चाहिँ।
सक्दैन जस्तो मान्छे हो। त्यसले भारी पुगेर यति निक्लेको थियो, घोप्टाएर खाएर
हजुर ए ल जाउँ।
बेल्टा पर्दैन हौ
बेल्चा कस्तो भित्तामा छ कि केमा छ?
भित्तामा।
रडहरू ल्याऊ, ल ल्याउ न त छिटो। ल अब तरुल खन्नु सङ्क्रान्तिमा यही मजा लाग्छ कि तरुल सरुल खनिन्छ जङ्गलतिर, फाल्टै आनन्द
आइपुग्यो हामी।
विशेष। कता हो यो चाहिँ जङ्गलतिर हुन्छ र नै वन तरुल भनेको लौ नि।
जङ्गली
जङ्गली जङ्गली
यहाँ छ
हो, यतै चाहिँ खन्नुपर्छ त्यता।
यो खासै
ल यहाँ के
मुनिदेखि खन्नुपर्छ मुनि।
यहाँ पनि रहेछ,
यो काटिदिउँ।
केलाई फडाइ गर न, केलाई पहिला केलाई फडाइ।
काट्दैन यो चाहिँ हो, यो माथि छ।
यो चाहिँ वन तरुलको बोट, यो चाहिँ पात हेर्नुहोस् है यस्तो हुन्छ
ल दिउँ है।
वन तरुल। दे र दे,
खोइ खुकुरी मैले कहाँ राखेँ हौ?
भक्की भक् न भक्की भक्।
खोइ दिनु न यो
त्यो
खै ऊ के मैले कहाँ राखेँ नि बाम्फोर
के कुन त कहाँ राखेको?
के यो हो र?
हो
ए हो रहेछ हौ।
बाम्फोर कसले कता
ल हेर्नुहोस् है यसरी टालिँदो रहेछ वन तरुल चाहिँ पुरै है। कसो केटाहरूले यसै हुँदैछ त असिम त।
त्यस्तो
सङ्क्रान्ति मनाउनु पनि गाह्रो छ हौ।
हामी चाहिँ हेर्ने है।
हेर्नु न तपाईँहरू खन्नु सक्नुहुन्न।
तल तल होइन
भयो त गयो, ऊ त हो यसो टिका सिका लाउनु अलिकति।
त्यति हो। तल अर्को छ बाटा बाटा हुन्छ।
यसको त बनाउँछ होइन त, त्यो के अरे टिका लाउने चन्दन कि के भन्छ नि तिलक जान्छ नि, ढुङ्गै त फुटाउँछ भन्छ यसले त।
तिलक तिलक
त्यो चाहिँ मलाई
तर अलिसम्म त खै पानीमा भएको त मिठो हुँदैन रहेछ। अस्ति त्यो पोहोर खाने त्यो भुइँमा राख्नु
भुइँमा राखेको थियो भइगयो नि यति भने जस्तो
यो त कहाँ पुगेको हुन्छ हुन्छ नि।
क्र्याक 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 गर्छ त केटा।
अब नि
होइन, अनि उताको छोडिदिनुपर्छ नि यसलाई होइन।
आमा कति तलसम्म गएर रहेछ है पुरा, कस्तो स्टाइलले फले आयो
यति नै रहेछ अब।
यस्तो चाम्रो माटोमा पनि। आमा
अहिले भरे म दिन्छु ल फेरि म
अर्कोतिर हानिरहेछ त,
यति हो अब, यो लास्ट सकियो है।
दिन्छु खाने त्यो दामी दिएको तर ठुलो रहेन कि सानो सानो अनि हाँगा त भाँचिहाल्छ नि।
ल
के कुरो
यो चौथे भएदेखि यहाँ फेरि
निकै ठुलो फल्छ है।
छिप्पिएको चाहिँ त्यो हो।
यो पनि छिपेको, अर्को नि आएर छ छिपेको।
उता तल तल छ दुईवटा मुनि छ नि त।
यति नै है यसको। अब
निकाल्दैन चट्टै एउटा, अनि फेरि भरे अर्कोचोटि निकाल्नु।
ए यता हाँगा खोलिएको छैन रहेछ यसको, झन्डै खत्तम गरेर यति यति
पल्लो छ नि।
ल है दर्शक साथीहरू, यसरी फल्छ यी वन तरुल चाहिँ जङ्गलमा। यी जस्तै साह्रो माटोमा ढुङ्गामा होस् यो यसरी फल्ने गर्छ, एकदमै मिठो पनि हुन्छ यो।
यसको यति हो।
ठुलो भरतरुल चाहिँ ऊ हुन्छ।
ल हेर्नुहोस् है, वन तरुल यसरी फल्छ रहेछ। खासै मैले नि देखाएको थिइनँ, आज यहाँ हाम्रो साइलोले पुरै खन्दैछ कि। आमा है, मुनि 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 नै गएको छ त है।
जान्छु यति नै छ यो, मुनि सकियो छैन, लास्ट अब सकियो यो रोटी।
राम्रो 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 छ नि। ए निकालेको
ए
फुको भयो अजम्बरी हो भने
आहा गजब यार कसम। आमा ए के हो यो त,
केमा बोकेर लाने नि असिमेको कोठमा
केही किराहरूको आकृति जस्तो देखिन्छ है। आमा तरुल हेर्नुहोस् है, कस्तो खतरा है।
माटो है यो यो यो
यो यो यो यो वन तरुल आयो, वन तरुल आयो। आमा तरुल कसम।
हजुर
असिमेको कोटमा लगाउनु
कोट छ कतै, लगाउ न, जाउँ हेर्नु जाउँ,
ल
यहाँ
लगा न लुकान्छ। ल हेर्नुहोस् है, यो चाहिँ वन तरुल भन्छ।
लगाउ न अब
यो चाहिँ खन्नु एकदमै गाह्रो हुन्छ कि, भित्रतिर चाहिँ अलिक सजिलो हुन्छ बाङ्ला पुग्नु। भुइँमा भने चाहिँ यसलाई लगभग 6-7 फिट मुनि गएर
कहाँ खन्ने अब?
अब नखन्ने अब
फल्दो रहेछ। फलाइ पनि एकदम डेन्जर के।
तलको नखन्ने?
के जरा होस्
कस्तो
अँ चुटाको
नखन्ने, ढाड दुखिसक्यो।
चुटाको त हो भन्ने म चाहिँ हेर्नु आएको, म लाउने।
लगाउन कहाँ चाल्नु जाउँ। ल
यहाँ एकछिन है ऊ भाइ
तल छ
ल दर्शकवृन्द, हामीले चाहिँ उता इस्कुसको जरा, घर तरुल अनि वन तरुलहरू पनि अब खनेर रेडी गरिसकेका छौँ भोलिको लागि।
के दिनु?
अब चाहिँ म घरतिर जाँदैछु अब फेरि यहाँ खनेर।
यो नि खन्ने नै अरे लु खनु।
केटोले अलिकति मलाई दिन्छ होला 1-2 केजी जति वन तरुल। अनि अब हाम्रो चाहिँ अब घरमा रोटी पार्ने कार्यक्रम छ, अब भोलिको लागि रोटी पनि चाहियो होइन, सङ्क्रान्तिमा यसो म त खाँदिनँ तर पनि आउने जानेहरूलाई यसो दिनु पऱ्यो नि त होइन।
रहेछ नि हौ यहाँ।
बल्ल बल्लको चाड माघे सङ्क्रान्ति मनाउनु पनि धेरै गाह्रो छ हौ साथीहरू। घरि घर तरुल खन्नु, घरि वन तरुल खनु खनु कोही ठाउँमा हुँदैन, दुःख मात्रै हुन्छ, यस्तै छ यो। के देल ल्याउनु भयो त्यो? ए जाँड हिजोको खानु नि यहाँ। ए टन्नै निकालेछ त हौ, कसले निकालेको यो शर्मिलाले? अनि के हो चोक्टा र लाउटा मात्रै छ त नि।
हिजो भनेर लगेको रहेछ अनि सुगर नै 300 कै कति थियो। ए यहाँ पो रहेछ एउटा गिर्खे नै चिप्ले त।
यो चाहिँ के अरे रोटी पार्नको लागि
पिठो यहाँ पनि छ, यहीँ ल्याएर यसलाई चाहिँ
पार्छ होला। आमा जाडो सानो छैन है।
चिसो जारे लास्टै भरि निक्ल्यो हौ।
तरुल इस्कुसको जरा वन तरुल खनेर हामी सबै रेडी पारिरहेछौँ भोलि सङ्क्रान्ति मजाले मनाउनको लागि है। यो चाहिँ साथीहरू ल यस्तो छ है। ल यहाँ हामी चाहिँ अब रोटी पकाउनको लागि रेडी हुँदैछ, विशेष गरेर भोलिको लागि 1 गते माघे सङ्क्रान्तिको लागि रोटी पकाउँदैछौँ हामी चाहिँ।
यो चाहिँ तेल
तेल त है खतरा हाल्यो त केटीले,
भरे यतिले पनि पुग्दैन होला,
होइन ल।
पनि लगाइदिनु पर्यो। यहाँ।
रोटी पार्ने, रोटी पार्नको लागि रेडी।
ल
यो चाहिँ तेल तातियो कि भनेर
यो चाहिँ टेस्ट गरेको तेल ततिएको भनेर।
लु पनेलो पनेलो भयो क्या। अलिक भएको छैन, सुकै भएछ।
बेसी
टिङ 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 सुनाउनु
र त चिचिमाम
बस्नु न दाजु।
भातभित्र छ पस्के आउँछ केटा।
हुन्छ खाएको खाएकै खाने कि छ। तरुलहरू बिहान तिनमातिर पो लानु हुने थियो, यता त सबै मासु पुगेको।
म त यहाँ गाउँमा तल धोक्रो पुऱ्याउनु गएको छु, झरेको छु बुवासेदेखि।
म त यता जुत्तासँग पसेर पिरा जिउ सबै मासु।
यत्रो जाबको चाहिँ के के गर्दैन त पिँढ हेऱ्यो।
बित्थामा फोन गर्छु।
कसलाई हो? देवा किन मोटेले फोन गरिरहेको त?
हेलो हजुर,
ले ओ बबी,
को बोल्नु भएको?
ओ बबी,
सङ्क्रान्ति मनाउँदैछ बोजूहरू चाहिँ।
दिदीले चलाउँछ होइन यो?
भोलि के छ हौ कार्यक्रमहरू सङ्क्रान्तिको लागि?
खोइ
दिदीलाई लगेर जानु पर्यो है।
ए पेट दुखेर पेट ढाडिएर
कहाँ झर्नु नि अब टेममा बारी नि।
के खानु होला पेटै ढाडी?
लाउन कसलाई?
सेलमी दिदीले अरे हौ, तिमीमा नानी जन्माउने डेलिभरी लेख्छ अरे हौ, मान्छे छैन अरे।
किन? ए
म निकाल्दा चाहिँ निस्केको हो।
खै फोन गरेको मोटेलाई फेरि
ल
मणिकला चाहिँ
मोटेलाई, मोटे चाहिँ कहाँ छ रे?
मोटे पेट पो त सुल्टीलाई घरि घुमाइहिँड्छु वल्लोपट्टि र पल्लोपट्टि।
के? केटो त पर्छ। के दाजु के
त्यो चाहिँ
हो र म
म एकछिनमा गर्छु है।
आँखा बिग्रिँदैन भन्छु, फोन गरेको गरेकै छ।
उठ्दैन पनि, सुतेको सुतेको केटो
ल
अहिले त बोलेको त नि
अहिले बोलेको हो यो, खाउ नकान्छ।
चिनीहरू लागेछ, पाक्दैछ रोटी भित्र।
पाक्दैछ।
अलिकति तपाईँ जाउँ न हौ साथी यार,
खालि पर बस न।
यो भोलिको लागि पार्नु भएको कि कहाँ कोसेली लाने?
कोसीले होइन हौ, यहाँ दिनुलाई हो केटाकेटीहरूलाई।
आउने
होइन यसो सङ्क्रान्ति यस्तो बोला भनेर नि।
भोलि चखेर जाने र
आउने भनेर
होइन
कहिले जानुहुने कि नजाने?
हेर्नुपर्छ।
अनि भाउजू चाहिँ हाम्रो जानु दियो, हाम्रो गयो भने मात्रै जाने, नजानु नजाने।
4 गते जाउँ न भनेको मैले। के छ हौ कुरा?
भयो झोला झन्
ऊ चाहिँ जाने हो भाउजू, नर्दैहरू चाहिँ।
सल्लाह गरेर जाउँ है, को को जाने भने भन्दै थियो
कसले?
त्यो मुर्गामा दिदीले।
रोजनलाई लानुपर्छ एउटा ड्राइभर।
ए त्यसरी पो 2 गते मेरो मङ्सिर गरी पठाउँ है काका भन्नु दिएको।
यो चाहिँ पाकेन रहेछ हौ एउटा चाहिँ।
जैन बहादुरको
सिरान
मेरो पो गर्नु भनेर भालेसाले लिएर आएको त।
तपाईँकोमा
मुङतामाको त शनिबार गर्छ होला, शनिबार गर्छ होला मुङतामाको त।
को त ऊ 2
हिजो अस्ति शनिबार गर्ने भनेर कुखुरा लिएर ठिक्क गरेको।
भोलिदेखि सुरु हो कार्यक्रम।
हो केटाहरू जाएछ
कहाँ?
को को जाँदैछ?
बा, म चाहिँ पुग्छु भोलि।
4 गते त आमा र बाउ नै आइपुग्दैन होला
कता जाने हो?
कता जाने?
खोटाङ।
ए म त जुमा हेर त यस्तो फेरि ओखरेरी कहाँ यस्तो छोरा लिएर आएको भन्नु थाल्छ ल। खोटाङ्गाहरू अलिक कम्ती।
अन्तिमको त कस्तो पानी लगाइदिएको त पनेलो पो भएछ, हातमै अरू जाँदैन।
है साथीहरू हेर्नुहोस्, हामीले चाहिँ भोलिको लागि रोटी एकदमै पारेर रेडी पारेका छौँ। एक नाङ्लो अब चाहिँ रोटी लगभग हामीले पारिसक्यौँ। अघि भाइहरू आएको थियो, अलिअलि खाएर गयो। खासै आजभोलि रोटी पनि मान्छेले मन पराउँदैन रहेछ। मलाई चाहिँ बेसरी मनपर्छ, फेरि मलाई चाहिँ ग्यास्ट्रिकले गर्दाखेरि खानै मिल्दैन। साह्रै अचम्मको मान्छे परेको म चाहिँ। ल है दर्शक वृन्द, आज चाहिँ हामीले भोलिको लागि सबै तरुल सरुल खनेर एकदम रेडी गरेका छौँ। रोटी सोटी पारेर एकदम रेडी गरेको छौँ। घरमै रोटी पनि पारिसक्यो, अब लगभग लास्ट हो यो। अनि आजको भिडियो हजुरलाई कस्तो लाग्यो? हाम्रो भिडियोलाई एकदमै माया गरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न पनि नभुल्नु होला भन्दै बाई बाई। फेरि भोलि हामी माघे सङ्क्रान्ति, माघ 1 गते माघे सङ्क्रान्तिको भिडियो लिएर आउनेछौँ भन्दै बाई बाई।